यति बेला हाम्रो माझमा हुनुहुन्छ मुरली पाण्डेजी, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। दाजु, तपाईँलाई मिडियामा स्वागत छ।
यहाँहरूलाई धन्यवाद छ यो मौका दिनुभयो।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
धेरै समयपछि तपाईँसँग बातचित हुँदैछ।
हो, मजाले हेरिरहेको छु।
तपाईँले भिडियो हेर्नुभयो है? धरानमा अहिले केही दिन अगाडि चाहिँ प्राकृतिक प्रकोप एउटा चाहिँ सङ्कट आएको छ, जुन श्रमदानबाट धराने जनताहरूले बनाएको पार्कमा चाहिँ एउटा प्राकृतिक विपत्ति अलिकति मात्रै केही क्षति आएको छ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
हजुर, अब यहाँले नै भनिसक्नुभयो, यो चाहिँ प्राकृतिक प्रकोप भनेको कहिले पनि सूचना दिएर आउँदैन र जस्तोसुकै असम्भव ठाउँमा पनि प्रकोप पर्न सक्छ, जतिसुकै सुरक्षित ठाउँमा पनि त्यो प्रकोपहरू आउन सक्छ। अब कुनै वर्ष अत्यधिक अधिक वृष्टि हुन्छ, कुनै दिन अल्पवृष्टि हुन्छ कुनै वर्ष। त्यस आधारमा पनि यो जलवायुबाट आउने जुन प्रकोपहरू छ त्यसको साइज भर पर्छ। अब जुन जति दुःख गरेर श्रमदानहरू गरेर त्यो एउटा पार्क बनाइएको थियो, त्यो पार्कको केही क्षति हुनु एउटा दुःख लाग्दो कुरो अवश्य नै हो। तर त्यो प्रकोप जुन भयो त्यसको नकारात्मक प्रभाव त्यो बनाउने व्यक्तिमाथि जानु हुँदैन, दोषारोपण चाहिँ गर्नु हुँदैन भन्ने मेरो धारणा छ। किनभने संसार यस्तै छ, पृथ्वी सबै एकदमै कमजोर स्थितिमा छ, होइन?
हजुर।
हामीलाई थाहा छ, धेरै हजार वर्ष अगाडि पोम्पे भन्ने ठाउँ थियो इटलीको, सबैभन्दा त्यतिखेरको रोमको सबैभन्दा बढी, रोम पछिको दोस्रो सहर र अत्यन्तै धनी मान्छेहरू बस्ने र उनीहरू मोज मस्ती गरिरहेका थिए, पिइरहेका थिए, खाइरहेका थिए, आनन्द मनाइरहेका थिए, अत्यन्तै सुरक्षित ठाउँ थियो। तर त्यहाँ ज्वालामुखी विस्फोट भयो, कोही पनि भाग्न पाएनन्। अहिलेसम्म पनि त्यहाँको खरानीमा, लाभाहरूमा मान्छेका हड्डीहरू भेटिन्छन्, कोही पनि बाँच्न पाएनन्, सबै सहरका मानिसहरू मृत्यु भएका थिए। यस्तो सुरक्षित मानिएको ठाउँ, अति विकसित ठाउँ, त्यो एसियाको सबैभन्दा मुख्य व्यापारिक केन्द्र त युरोप र एसियाको ध्वस्त भयो भने एउटा सानो खोलाको किनारमा थोरै लगानीमा राम्रै उद्देश्यले बनाइएको हो, ताकि खोलाको किनारलाई पनि त हामीले ब्युटिफिकेसन गर्नु पर्यो नि, होइन?
हजुर
विदेशतिर पनि त ब्युटिफिकेसन, त्यसलाई सुन्दरीकरण गरेको हुन्छ कि, एकदमै उराठ लाग्दो बनाइरहने हुँदैन, एकदम त्यो काँडाहरू उम्रेको, के के उम्रेको भन्दा त जो त्यहाँको जुन मेयरज्यूले गर्नुभएको छ त्यसलाई ब्युटिफिकेसन गर्ने काम, पार्क गर्ने काम, मान्छेहरू रिफ्रेस हुने, भिडियो खिच्ने, होइन, अनेक कुराहरू, कति मान्छे गएर त्यहाँ टिकटक बनाएर, के अरे भिडियो बनाएर पैसा पनि कमाइरहेका छन्।
हजुर।
त्यो त सकारात्मक पक्ष हो, तर प्रकोप आयो त कसैले पनि रोक्न सक्दैन। त्यसैले अलिकति असुरक्षित ठाउँ होला खोलाको किनारमा, तर सबै ध्वस्त भएर गएको होइन। त्यसलाई अझै आगामी दिनहरूमा सेफ्टी मेजर अपनाएर सुरक्षित बनाउन सकिन्छ। खासै ठुलो कुरा चाहिँ भएन, मान्छेले बनाएको हो, प्रकृतिले भत्काएको हो। मान्छे र प्रकृतिको युद्ध सृष्टिदेखि नै चलिरहेको छ। मान्छेले कहिले जित्छ, कहिले प्रकृतिले जित्छ। अहिले प्रकृतिले जित्यो होला, फेरि त्यसलाई मान्छेले जित्ने गरेर अझै बलियो निर्माण पनि बनाउन सक्छ। सबै मान्छेमा भर पर्छ त्यो चाहिँ।
तर एउटा सिक्ने एउटा भन्छ नि, यसलाई सिक्ने समय जस्तो पनि भयो नि त होइन?
हजुर,
अब चाहिँ के सुरक्षित अझै यसलाई बलियो बनाउनु पर्ने रहेछ, खोलाको किनारमा गर्दाखेरि बनाउँदाखेरि केही पनि कुराहरू बनाउँदाखेरि चाहिँ अलिकति बलियो तरिकाले बनाइयो भने चाहिँ प्रकृति प्रकोपले पनि हानि गर्दैन भन्ने एउटा पाठ पनि त सिकियो नि होइन यहाँबाट।
हो।
तर यहाँनिर चाहिँ के भइरहेको छ भने यो पार्क बनेकाहरूले जति पनि त्यहाँ कमेन्ट आइरहेको छ, हर्केको बुद्धि छैन, हर्केले खोलाको छेउमा गएर पार्क बनायो अनि खोला नछिरेकी अनि त्यहाँनिर अरू छिर्छ त भनेर पनि यसरी भनिरहेका छन्। यस्तो भन्ने व्यक्तिहरूलाई कसरी निहाल्नु भएको छ तपाईँले?
मलाई छक्क के लाग्छ भनेदेखि जो मान्छे केही गर्न सक्दैन नि, उसको काम के हो भन्दा अर्काले के गर्यो भनेर चियो चर्चो र कमेन्ट गर्ने मात्र।
हजुर हजुर
त्यो जसले त्यो भनेका छन् उनको जीवनको उपलब्धि हेऱ्यो भने शून्य हुन्छ, जिरो हुन्छ।
हजुर
त्यसकारण उसलाई त्यो बोलिरहने फुर्सद छ है। अब कोही उद्देश्य सहितको जीवन व्यक्ति छ, उसले आफूलाई नै बुझेको छ, अरूलाई नै बुझेको छ भनेदेखि त्यस्तो गए गुज्रेको कमेन्ट त पक्कै पनि गर्दैन है।
हजुर।
यो त प्रकोप हो नि। प्रकोप भनेको कहाँ सोधेर सूचना दिएर मिसकल गरेर आउँछ र एनटिसीबाट? त्यो त कहाँबाट कसरी आउँछ थाहा नै हुँदैन। उहाँहरू त त्यहाँको स्थानीय बासिन्दा हो, त्यो खोलाको हिस्ट्री थाहा होला, खहरेको हिस्ट्री पनि, कति वर्षमा कहिले कहिले बाढी आयो आएन। उहाँले अब यहाँ त हतपति बाढी नआएको देख्नुभयो होला जन्मेदेखि अहिलेको उमेरसम्ममा, त्यस आधारमा पनि उहाँले बनाउनु भयो होला।
तर कहिलेकाहीँ प्रकोप भनेको के हुन्छ भने 50-60 वर्ष पनि आउँछ, 100-200 वर्ष पनि आउँछ, होइन। 1990 सालको नेपालको भुइँचालोपछि 2072 सालमा त्यही साइजको लगभगको भूकम्प गयो, होइन, झन्डै 90 वर्षपछिको पछि आयो। भनेपछि समय तोकेर पनि आउँदैन, म्याद तोकेर पनि आउँदैन, थाहा पनि हुँदैन। हामीलाई सुरक्षित लागेको ठाउँ असुरक्षित पनि हुनसक्छ, असुरक्षित लागेको ठाउँ सुरक्षित पनि हुनसक्छ। कति खोलाको किनारमा 100-200 वर्ष अगाडि बनेको घरहरू अहिलेसम्म टङ्ग्रङ्ग अडिरहेका छन्, कति भर्खर बनाएको भर्खरै बगाएर पनि लगेका छन्।
हजुर।
त्यसकारण यो प्रकोपलाई व्यक्तिमाथि आरोप आक्षेप लगाउने कुरा चाहिँ एकदमै मूर्खता हो भनेर म भन्छु।
जस्तै अब केही समय अगाडि जापानमा पनि अब सुनामी गयो, त्यो तपाईँले भन्नुभयो त्यो सोधेर आउँदैन, उनीहरूको त्यत्रो गाडीदेखि लिएर आयो।
हजुर, आउँदैन।
अब जस्तै दुबईमा पनि केही समय अगाडि पानी पर्ने क्रममा चाहिँ पानी आकाशबाट चाहिँ कृत्रिम पानीको वर्षा गर्दाखेरि अब जुन चट्याङ जस्तो भयो त्यहाँनिर साँच्ची नै डबल पानी पर्यो, त्यहाँको अवस्था पनि त्यस्तै भयो। प्रकृतिसँग अब मान्छेको त अब मान्छेले बनाएको चिज हो, अब त्यो त केही समयमा अब रिपेयर गर्न सकिन्छ, तर आलोचना गर्नु चाहिँ कतिको हेर्नुहुन्छ यसलाई आलोचना गर्नु चाहिँ?
हजुर, होइन, आलोचना गर्नेलाई पनि स्वतन्त्रता छ, तर उनीहरूको आलोचना स्वस्थ छ कि छैन?
हजुर
स्वस्थ आलोचना छ भने उनीहरूको मानसिक स्थिति पनि स्वस्थ नै छ भनेर बुझिन्छ। अस्वस्थ व्यक्तिले मानसिक तौरले अस्वस्थै आलोचना गर्छ, किनभने आलोचना पनि के हुनुपर्छ भने निर्माणात्मक हुनुपर्छ, कन्स्ट्रक्टिभ हुनुपर्छ, डिस्ट्रक्टिभ हुनुहुन्न।
हजुर।
कसैलाई सिद्ध्याउँछु, कसैलाई बिगार्छु, कसैलाई भत्काउँछु, खत्तम पार्छु भन्ने किसिमको आलोचना छ भने त्यो स्वयं व्यक्ति पनि बिना कारणको व्यक्ति हो। तर कसैले यो व्यक्तिलाई म अलिकति चेतावनी दिन्छु, सुधार गर्छु, अलि होसियार हुनलाई आलोचना गर्छु भन्यो भने त्यो त कन्स्ट्रक्टिभ हो, निर्माणात्मक आलोचना हो। त्यो त हाम्रो हर्कजीले पनि स्वीकार गर्नुपर्छ, स्वागत गर्नुपर्छ। तर बिना तुकको यसलाई न्याकेरै छोड्छु, यसलाई सिद्ध्याएरै छोड्छु, यो खत्तम मान्छे हो, यसको र मेरो कुरा मिल्दैन, यसले राम्रो काम गरे पनि मलाई गनाउँछ भन्ने किसिमको एउटा कुत्सित मनोभावनाले, पूर्वाग्रही धारणाले चाहिँ नि आलोचना गर्छ भने त्यो स्वयंको समस्या हो, अरू कुनै पनि होइन।
जस्तै अब धरानमा अहिले त्यही प्रकोपमा आइरहेको छ, अनि त्यहाँ बाढीले एकजना विद्यार्थी पनि बगाएको अवस्था छ। अब त्यहाँनिर हर्क साम्पाङले जुन बाढीले बगाएको भोलिपल्ट त्यहाँको विद्यालयहरूलाई, त्यहाँको सार्वजनिक जति पनि सरकारको जति पनि निकायहरू छ त्यसलाई बिदाई दिनुभयो। उहाँ त्यहाँ नै एउटा शोकाकुल परिवारलाई भेट्न पनि जानुभयो। तर यहाँनिर तीगत केही दलहरू छन्, जस्तै 10 दलले पहिला पनि लागि परिरहेको अवस्था छ। अहिले पनि अब जस्तै मुर्दाबाद र हर्के मुर्दाबाद, अब हर्के ढुङ्गे मेयर जङ्गल जा जङ्गल जा भनेर हाँसिरहेको अवस्था। धरानमै बसाएको एउटा धरानले नै बनाएको व्यक्ति धरानमै त्यो पार्क बनेको हो नि त, त्यही पनि श्रमबाट बनेको पार्क हो, विदाउट सरकारी बजेट बिना बनेको पार्क, तैपनि खुसी मनाउनै पर्ने 10 दलको के चाहिँ कस्तो यो अलिकति बताइदिनु यसलाई।
मैले ती व्यक्तिलाई कोसँग तुलना गर्छु भने ती व्यक्ति ती हुन् जसले श्रमदानबाट जो टाढा खोलाबाट पानी ल्यायो नि यत्रोमा, बिचमा राति राति गएर खुसुक्कन काटेर फ्याँक्नेहरू नै हुन सक्छन्।
हजुर हजुर हजुर
अनि त्यो त दुर्घटना भएको होइन नि, जानी जानी पानी काट्दै हो नि।
हजुर हजुर।
त्यसमा कति दुःख कष्ट गरेर जनसमाधान र कन्ट्रिब्युसनबाट त्यो बनेको छ। पानी त खुवाएको हो नि, कसलाई खुवाएको? त्यो धरानेलाई खुवाएको।
धरानैले खुवाएको।
पानी खाएर तिर्खा मेटेर त्यही मेयरलाई गाली गर्नु त्यो त कृतज्ञता हो भन्छु कि, कृतज्ञ हुनुपर्ने कृतज्ञता हो।
हजुर
त्योभन्दा अगाडि उनीहरूलाई कसले पानी खुवाइदियो? सर्जु खोलाबाट पानी ल्याएर, होइन? त्यो पनि हेर्नु पर्यो नि। ल हर्क जस्तो मेयर हो, उनी बोल्छन्, उसले गल्ती नै गरेको छैन, बोल्न पनि डराउँदैनन्, घुस खाएको छैन, बोल्न डराउँदैनन्। अरू जस्तो डिप्लोमेटिक र चिप्लोमेटिक कुरा गर्न उनी जान्दैनन्, उनी सिधा सिधा कुरा गर्छन्।
हजुर
अब अहिले यो सिधा सिधा गर्ने जमाना नै आयो। नेपालले धेरै चिप्लो र डिप्लोमेटिक कुराहरू सुन्यो, गर्ने केही पनि गरेन, तर उनले बरु गर्छु भनेको भन्दा पनि बढी काम गरिरहेछन् कि 24 घन्टा।
हजुर
उनले त भनेका छन् कि बरु रातै नआए हुन्थ्यो, म त 24 घन्टा काम गर्न पाए हुन्थ्यो।
हजुर।
त्यस्तो मेयर पाउनु धरानवासीको लागि चाहिँ के हो भने सबैभन्दा गर्व गर्ने कुरा हो।
गर्वको कुरा।
तर मनमा आग्रह लिएर दलगत राजनीति गर्ने हो भनेदेखि चाहिँ त्यो स्वयंको समस्या हो, मेयरको समस्या होइन, अनि अरू कुनै पनि समस्या होइन।
त्यहाँ फेरि यस्तो छ कि त्यहाँको अवस्था चाहिँ कस्तो भने जस्तै उहाँलाई कहिले कहिले राईको के भन्छ भने जातिवादी ट्यागहरू जान्छ, होइन, जातिपाती ट्याग गएको कारणले गर्दा राईहरू लेडे हुन्छन्, लेडे राईहरूले गर्दाखेरि उसलाई समर्थन गरेको हो। अब कति त त्यहाँ गाउँभित्र त उसलाई चाहिँ अब समर्थन गर्ने व्यक्तिहरू छैनन्। यो चाहिँ अघि तपाईँले भने जस्तै यो चाहिँ एकदम अराजक तरिकाले बोल्छ भनेर भनिरहेको अवस्था छ।
अब हेर्नुहोस्, हर्क साङपाङ बोल्छ, हामीले पनि देखिरहेछौँ, कहिलेकाहीँ यति त नबोलिदिया हुन्थ्यो भन्ने जस्तो मलाई पनि लाग्छ, नलागे होइन।
हजुर,
तर उनको कामलाई हेर्नु पर्यो कि हामीले कामलाई हेर्नु पर्यो नि, के उनले काहीँ भ्रष्टाचार गरेका छन्, कुनै नगरवासीलाई दुःख दिएका छन्?
बोलीभन्दा कामलाई हेर्नु पर्यो।
होइन, नगरवासीको लागि आफै होचिएर सडकमा फ्यालिएको चाउचाउको बोक्रा त टिप्दै हिँड्ने व्यक्ति हुनु नि, त्योभन्दा मेयर कति झुक्नु हो? अरू झुक्दै हिँड्छन्, अरू त सेलिब्रेटी बनेर हिँड्छन्, दायाँ बायाँ मान्छे राखेर हिँड्छन्, कालो चस्मा लाएर हिँड्छन्, हिरो बनेर हिँड्छन्, अर्काले गरेको काम पनि आफूले गरेको भनेर चाहिँ त्यसको क्रेडिट लिन्छन्। हर्कले अर्काको कामको क्रेडिट लिएका पनि छैनन्, उनले काम गरेको छन्। धुले मैले ढुङ्गे मेयर जे भन्दा नि हुन्छ, उनले काम गरेको छ। ल त्यतिको काम अरू कुनै मेयरले गरेर देखाओस्, म उनको दिनभरि प्रशंसा गरेर बस्छु। मेरो युट्युब च्यानलदेखि लिएर सबैमा त्यही मेयरको म के अरे प्रशंसा गरेर हर्कले जति काम गरेर देखाओस् ल। उनी एकदमै निष्कपट मान्छे हुन्। खोट होला, गल्ती होला, तर कपट छैन उनीसँग।
हजुर,
मैले न उनले मलाई चिनेको छ, न मैले उनलाई चिनेको छु। मैले त उनको कामको मूल्याङ्कन गरेर भनेको, अरू मलाई थाहा छैन।
जस्तै अब उहाँहरूको पार्टी खोल्ने योजना छ, पार्टीको लागि घोषणा गर्ने योजना छ। अब उहाँले के भन्नुभयो भने एउटा वर्ड बोल्नुभएको छ कि चिप्लो घसेर देश लुटे, होइन, चिप्लो गाडी चढेर देश लुटे, अब हामी खरो काम गरेर 77 जिल्लामा चाहिँ श्रम गरेर चाहिँ अब चाहिँ $1लाई नेपाली के युएसको $1 नेपालको पनि $1 बराबर चाहिँ अब श्रमबाट गरेर चाहिँ अब चलाउनु पर्छ, अब हामी जाग्नुपर्छ भनेर भनिरहनु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? कल कारखाना खोल्नुपर्छ भनिरहनु भएको छ उहाँले, तर यहाँनिर चाहिँ के भन्छ, कल कारखाना ट्र्याक बनाउँछ, ट्र्याक नै रोकिदिन्छन्। उहाँले जस्तै मायालु साबुन फ्याक्ट्री खोल्दै हुनुहुन्थ्यो, त्यो रोकिदिए, होइन, बेसार फ्याक्ट्री खोल्दै हुनुहुन्थ्यो, त्यो पनि रोकिदिए। यसलाई कसरी हेर्नुहुन्छ? उहाँले त अब अमेरिकासँग डलरसँग तुलना गरिरहनु भएको छ नेपाली पैसालाई, त्यस्तो काम गर्नुपर्छ, कल कारखाना उद्योग चलाउनुपर्छ भन्नु भएको छ।
अब हर्कजीको नियत सफा छ, बोल्नुहुन्छ कपट नराखिकन, तर उहाँ अर्थशास्त्री चाहिँ होइन है।
हजुर,
त्यसैले 1 रुपियाँ 1 डलर बराबर हुन्छ भन्ने कुरा नेपाल जतिसुकै धनी भए पनि धनीको भएको आधारमा डलर बराबर चाहिँ नेपाली रुपियाँ हुन्छ भन्ने कुरा त्यो होइन, त्यसको छुट्टै प्यारामिटरहरू छन्, त्यो चाहिँ अर्थविज्ञहरूसँग सल्लाह लिएर कुरा गर्नुपर्छ।
होइन, हजुर
अब हर्कजीले अर्को के सोच्नुपर्छ भने मनै सबथोक हो भन्ने चाहिँ त्याग्नुपर्छ कि उहाँ जस्तै लुकेर बसेका प्रतिभाहरू कहाँ कहाँ छ, लाइक माइन्डेड पिपुलहरूको एउटा टिमवर्क बनाउन सक्नुपर्छ, उहाँले खोज्न सक्नुपर्छ।
हजुर हजुर हजुर। भनेपछि अघि अब जस्तै अहिले पार्टी खोलिरहनु भएको छ, जस्तै स्वतन्त्र जस्तै अब पहिला चाहिँ गर्छु भन्ने हुटुटीमा आए जस्तै धमिराहरू भित्र छिर्न सक्छन् भन्नु खोज्नु भएको।
हजुर हजुर, मजाले छिर्छ नि। अब यहाँ के छ भने जोसँग वेट छ त्यतैतिर ढल्किन्छन् मान्छेहरू होइन।
हजुर,
रवि लामिछाने सरसँग वेट थियो, मान्छे गमऱ्याङ्गै उता अरू पार्टी पनि छोडेर गयो, कति त सांसदै बने है, के के गरेका छन्, के हाँसो लाग्दो कुरा बोलिरहेछन् उनीहरूले होइन।
गए बने, हजुर
कुनै प्रोफेसनल राजनीतिज्ञहरू होइनन्। नियत राम्रो भए पनि जब प्रोफेसनल होइन भने देश बिग्रिन्छ के होइन।
हजुर
मानव एउटा अस्पताल चलाउनु पर्छ अरे, डाक्टरहरू सबै चोर भए अरे, उनीहरूलाई निकालेर कहिले मेडिकल नपरेको इमान्दार मान्छेलाई राखिदिउँ न त्यहाँ, अस्पताल चल्छ त?
हजुर हजुर, चल्दैन।
चल्दैन नि।
हजुर
हो, राजनीतिमा प्रोफेसनल मान्छे चाहिन्छ, जो पाए उही गएर गर्न सक्ने होइन। हर्कजीले पहिला अभियन्ता भएर केही अनुभव बटुल्नु भएको छ, पब्लिक रिलेसनको मुद्दा उठाउने विषयमा सोच्नु भएको छ, नजानेको भन्दिनँ, तर पूर्ण हुनुभएको छैन है।
हजुर हजुर हजुर,
उहाँले राजनीतिक दल खोल्दाखेरि सबै उहाँ जस्तै मान्छे वरिपरि आउँछन् भन्ने छैन।
छैन।
उहाँको पपुलारिटीलाई क्यास गर्नको लागि यसले चालेको पाइलामा मेरो पनि राख्छु र फाइदा म पनि लिन्छु भन्ने मान्छेहरू पनि टन्नै आउँछन्, स्वार्थी भावनाहरूको।
हजुर हजुर हजुर,
रवि लामिछानेकोमा गएन र होइन, टन्नै गए, अहिले के पाइरहेछन् उनीहरूले, बेकारमा आएछु मेरो पार्टी छोडेर भनिरहेछन् उनीहरूले।
गयो नि।
त्यसैले हर्कजीले दल खोल्नु स्वतन्त्रता छ, उहाँको भिजन पनि राम्रो छ, उहाँको एकोहोरो भिजन यही हो कि देश कसरी बनाउने, त्योभन्दा गलत नियत उहाँको छँदै छैन।
हजुर
तर नियतको साथसाथै प्रोफेसनलिजम पनि हुनुपर्छ है हरेक कुरामा।
हजुर
जसरी अघि उहाँ अर्थतन्त्रको विषयमा अलिकति त्यो कुरा ठिक होइन कि नेपाल बेसगरी विकास भयो भने नेपालको र रुपियाँ र डलर बराबर हुन्छ।
होइन, त्यो होइन, त्यो त्यति गर्न पर्छ भनेर उहाँले चाहिँ भन्नु खोजेको चाहिँ त्यति बराबरको हामी नेपालमा गर्न सक्छौँ, हामीले आफ्नो देशलाई आफैले गर्नु पर्छ भन्न खोज्नु भएको होला उहाँले, होइन?
हजुर, उहाँको भनाइलाई म यसरी बुझिदिन्छु।
हजुर
जसरी अमेरिकामा साधारण काम गर्दा 2-3 लाख कमाउँछ, नेपाली रुपियाँ जति नै होस् न, त्यहाँ $3,000 कमाउँछ भने यहाँ 3.5 लाख कमाउने बनाउँछु भन्न चाहिँ सकिन्छ, होइन?
हजुर हजुर, उहाँले भन्नु खोजेको त्यही अनुसार होला, किनभने कल कारखाना बन्द भएको कल कारखाना खोल्नुपर्छ होइन, आफै समृद्धि हुनुपर्छ।
त्यो भन्न सकिन्छ।
जस्तै अब साबुन अस्ति भर्खर एउटा न्युजमा हेर्दै थिएँ कि बाहिर देशबाट आएका व्यक्तिहरूले चाहिँ नेपालमै चाहिँ अब उद्योग साबुनको उद्योग गरेर एकदम धादिङको एकदम फस्टाइरहेको अवस्था छ होइन। किनभने एउटा क्षेत्रमा जस्तै उहाँले मायालु साबुन धरानेमा खोल्यो भने धरानमा त त्यही साबुन मात्रै बिक्री भयो भने त हामीले इन्डियालाई त साबुनको पैसा त आयात त गर्नु परेन होइन। उहाँको चाहिँ त्यो भिजन छ होइन। तर त्यो भिजनलाई चाहिँ अब यहाँनिर 10 दलहरूले चाहिँ के लागेको छ भने खालि कुर्ची चिप्लो चाप्लो मात्रै घस्ने, अब चिप्लो चाप्लो घसेर हुँदैन कि अब देशको लागि चाहिँ खरो बोलेर खरो तरिकाले देशको निम्ति चाहिँ अब उत्रिनुपर्छ, त्यस्तो व्यक्तिहरू चाहिँ हामीसँग जोडिनुहोस् भनेर उहाँले भन्नुहुन्छ। उहाँले एउटा पनि भन्नुभयो कि मै पार्टीको अध्यक्ष हुनुपर्छ भन्ने छैन, म ब्याक सपोर्ट बस्छु होइन, तर देश चाहिँ म मरे पनि यो देश चाहिँ के भन्छ बाँच्नुपर्छ, यो देशको निम्ति चाहिँ गरिनुपर्छ भन्ने व्यक्तिले यहाँ मुर्दाबाद भनिन्छ सर।
हजुर, अब हेर्नुहोस्, सुनले सुनलाई चिन्छ, हिराले हिरालाई चिन्छ।
हजुर
हर्कजीले पनि त्यस्ता सुनहरू प्रशस्तै छन्, तिनीहरूलाई चिन्नु पर्यो। यदि उहाँको त्यो विचार साँचो इच्छाले भन्नुभएको हो भने, होइन, मै अगाडि बस्नुपर्छ भन्ने छैन भने त्यहाँ छन् मान्छेहरू, उहाँले खोज्न सक्नुपर्छ।
हजुर
लिडरको क्षमता भन्छ नि, क्यापासिटी भन्छ नि हामी नेपालीमा, के अरे इङ्ग्लिसमा एबिलिटी, नेपाली र इङ्ग्लिस मिलाएर खुबिलिटी भन्छौँ कि हामी।
हजुर हजुर
त्यो खुबिलिटी नेतामा हुनुपर्छ, सही मान्छे सही समयमा छान्ने र सही समयमा काम गराउने, यो तिनवटा चाहिँ के अरे सिक्वेन्स मिल्नुपर्छ कि।
हजुर हजुर
मैले राम्रो सोचेर मात्र देश राम्रो हुँदैन, मैले राम्रो काम गरेर मात्र देश राम्रो हुँदैन, म इमान्दार भएर मात्र राम्रो हुँदैन।
हजुर
सबै सिक्वेन्स त्यो नेताले मिलाउन सक्नुपर्छ, त्यो लिडरले मिलाउन सक्नुपर्छ। लिडर चान्चुने होइन, लिडर यहाँ कोही छँदा पनि छैन।
हजुर
पद अगाडि अध्यक्ष उपाध्यक्ष टन्नै छन्, लिडर बन्ने सम्भावना हर्कजीसँग छ। उहाँ लिडर बनेर देखाउनु भयो भने देश बन्छ।
हजुर।
देश बन्नलाई लिडर चाहिन्छ, राजा, नेता, मन्त्री, प्रधानमन्त्रीले बन्दैन।
भनेपछि अहिलेको राष्ट्रपति मन्त्रीहरू भनेको एज अ लिडर होइन, पद होल्डर लिडर होइनन्।
यो त पद होल्डर हुन्, पद होल्डर हुन्, कहाँको उनीहरू?
हजुर
लिडर भनेको सिङ्गापुरको ली क्वान you चाहिँ को लिडर हो, त्यसपछि लिडर जन्मियो त, पद होल्डर जन्मियो नि।
लिडर, हजुर जन्मे छैन त्यो सर, पद होल्डर जन्म्यो, आफ्नो कुर्सीको लागि मात्रै लडाइँ भइरहेको छ अहिले। अब देख्नुभयो नि अहिले दुईवटा पार्टीमा अब अहिले तालमेल, एउटाको भ्रष्टाचार अर्कोले खोल्ला भनेर ऊ लुकिरहेको छ, उसको खोल्ला भनेर ऊ लुकिरहेको अवस्था छ। यहाँ लिडरसिप भन्दा पनि तपाईँले भने जस्तो कुर्सी सिप भइरहेको अवस्था छ।
हो। भारतमा जवाहरलाल नेहरू लिडर थिए।
हजुर
जिरोमा पुरै धराशयी भएको देशलाई, भोकै भोकै मरिरहेको देशलाई एउटा कम्फर्टेबल स्थानमा लगेर उनले छोडिदिए। भनौँ न 14 वर्षसम्म प्रधानमन्त्री भएर उनी लिडर थिए, उनीसँग भिजन थियो, उनीसँग भ्रष्टाचार थिएन। हो, त्यस्तै लिडर चाहियो कि हामीलाई चाहिँ नि खालि त्यो पद होल्डरहरू अध्यक्षै बन्नुपर्ने, नेतै बन्नुपर्ने, पपुलर नै बन्नुपर्ने होइन। यद्यपि म के अरे रवि लामिछानेलाई पनि म लिडर मान्दिनँ होइन।
हजुर
लिडरको के हुन्छ, कन्सिस्टेन्सी हुन्छ, दायाँ बायाँ लाग्दैन, भिजनमा टाँसिएर बस्छ र त्यो भिजनकै बोली उसको मुखबाट जहिले पनि निस्किनुपर्छ।
हजुर हजुर
बालेनजीलाई पनि म लिडर मान्दिनँ, उहाँ असल व्यक्ति हुनुहुन्छ, मेयर हुनुहुन्छ, तर असल लिडर होइन उहाँ होइन।
हजुर हजुर हजुर
लिडर हुनलाई मान्छेलाई लिड गर्न सक्नुपर्छ, नेतृत्व गर्न सक्नुपर्छ, आफू पनि सही ठाउँमा जानुपर्छ र आफ्नो पछि लाग्नेलाई पनि सही ठाउँमा पुर्याउन सक्नुपर्छ।
हजुर हजुर
लिडरको एउटा भिजन हुन्छ, लक्ष्य हुन्छ र त्यो लक्ष्यलाई साझा गरेर सबैलाई त्यो लक्ष्यतर्फ उसले डराउँछ। पद होल्डर गर्नु, म विकास गर्छु भन्नु, यस्ता अर्काको नेगेटिभ कुरा गर्नु, मिठो मिठो कुरा गर्नु, दुर्गा प्रसाईजीले जस्तै साराको सारा गल्ती देखाएर पपुलारिटी हासिल गर्नु, उहाँ लिडर होइन, उहाँ सेलिब्रेटी हो एक प्रकारको। लिडरलाई पछ्याउनु पर्छ, सेलिब्रिटीलाई पछ्याउनु हुन्न। सेलिब्रिटीले त एकछिनको लागि नाटक गरेको हुन्छ, केही समय खुब पपुलारिटी कमाउँछ, त्यसपछि ऊ चाहिँ के हुन्छ, त्यो मैदानको फुल जस्तै एक दिन त खुब सुन्दर देखिन्छ, भोलिपल्ट ओइलाएर जान्छ।
हजुर
तर लिडर भनेको मरेर पनि बाँच्छ। ली क्वान you सिङ्गापुरमा एउटा लेगेसी बनेर बसेको छ। आउने प्रधानमन्त्रीहरूले ली क्वान युको फुटस्टेपलाई, कदम चाललाई उनीहरूले पछ्याएर हिँडिरहेका हुन्छन्। त्यो हो लिडर भनेको।
हजुर।
जस्तै हर्क साम्पाङ अघि तपाईँले कुरा गर्नुभयो, अब लिडर एज अ लिडर चाहिँ नेपालमा चाहिँ हर्क साम्पाङ हो, जस्तै उहाँले धरानमा हजुर
लिडर बनिसकेका छैनन् सर, उहाँ लिडर बन्ने कदममा हुनुहुन्छ।
हजुर हजुर कदममा हुनुहुन्छ।
उहाँ लिडर जुन दिन बन्नुहुन्छ नि, सबै नेपालीले हर्कलाई उचाल्छन्।
हजुर हजुर
धर्मको आधारमा, जातको, अघि त हजुरले भन्नुभयो नि राई र लिम्बू के, यस्ता जातीय कुरा गर्नेहरूलाई त कुरै नसुने हुन्छ होइन।
हजुर
सबको जात छ, सबको थर छ, हामीलाई थाहा छ, तर विभेद हुनुहुन्न, डिस्क्रिमिनेसन हुनुहुन्न।
हजुर हजुर हजुर।
जातीय प्रथा छ तर सबै बराबर छ, डिस्क्रिमिनेसन भेदभाव चाहिँ हुनुहुन्न।
जस्तै अब तपाईँले भन्नुभयो लिडरको पाइलामा चाहिँ एकजना जे नेपालमा पछ्याएको भनेको व्यक्ति एकजना चाहिँ तपाईँले पाउनुभयो। असम्म तपाईँले राजनीति यत्रो राजनीति विश्लेषण गर्दै आउनुभएको छ, तपाईँले धेरै लिडरहरू, धेरै पार्टीहरू, धेरै अब तपाईँले पत्र पत्रिकाहरू पनि धेरैहरू आफ्नो निकाल्नु भएको छ होइन, दिनुभएको छ। तर leader as a leader Harka साम्पाङलाई as a लिडरमा चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
हेर्नुहोस्, हर्क साम्पाङ एक्लैमा अरू पनि होलान्, लिडरसिपको नेतृत्वको क्वालिटी अङ्कुरण हुँदैछ, त्यो डेभलप हुनुपर्छ।
हजुर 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 हजुर
उनी दायाँ बायाँ लाग्नुहुन्न, असफलतामा डराउनुहुन्न, एकचोटि हार्यो भनेर चिप्लिनुहुन्न, एकदम अनवरत रूपमा आफ्नो लक्ष्यमा अडिग भएर लागिरहने हो भने उहाँमा लिडरसिप डेभलप हुने सम्भावना अलिकति धेरै छ।
हजुर हजुर हजुर
हेर्नुहोस् है, अरू पनि पद होल्डरहरू छन्, पावरफुल व्यक्तिहरू छन् नेपालमा है।
हजुर छन्।
जस्तै हर्कजीले के गर्नुभयो, एउटा सामूहिक श्रमदानमा प्रोजेक्ट सिद्ध्याउनु भयो नि त, जो 15, 20, 30 वर्षदेखि खोलाबाट पानी आइरहेको थिएन, उहाँले 2 महिना 3 महिनाभित्रमा श्रमदानबाट के गर्नुभयो, काम फत्ते गरेर देखाउनु भयो।
हजुर
धरानवासी काकाकुल थिए पानी नपाएर, आज तिर्खा मेटिरहेका छन्। धेरैले धन्यवाद दिएका छन्, कतिले त्यही तिर्खा मेटेर हर्कलाई नै गाली गरिरहेका छन्। त्यो त कृतज्ञता हो नि त।
हजुर
र अर्को कुरा म के भन्न चाहन्छु भने हर्कजीले आफ्नो वरिपरि हिँड्नेहरूलाई राज्यको स्रोत दोहन गरेर दिएका छैनन्।
छैन, त्यो छैन,
उनले बरु उनीहरूबाट लिएर, श्रम छ भने श्रम अनि धन छ भने धन लिएर श्रमदान गरिरहेछन्।
उल्टो। हजुर
यो भिन्नता हामीले यहाँ गर्नुपर्छ। हो, केपी ओली पनि पावरफुल व्यक्ति हुनु अहिले प्रधानमन्त्री रूपमा, तर उनले कुनै प्रोजेक्ट बनाउनु पर्यो भने जनश्रमदान जुटाउँछन् होइन।
हजुर
झापामा दमकमा उनले टावर बनाए, ऋण लिएर बनाए र उनका आफ्ना मान्छेहरूले ठेक्कापट्टा पाए, उनका मान्छेहरूले फाइदा पाए, तर त्यसबाट उत्पादन के भयो त? आफ्नो नेतृत्व त त्यहाँ उहाँले देखाएन, तर उहाँ आफ्नो अधिकार र आफ्नो पावरलाई चलाउनु भयो, बजेट छुट्याउनु भयो, गर्नुभयो। तर हर्कसँग कुनै बजेट त थिएन त्यो पार्क बनाउनको लागि।
हजुर थिएन।
उनले यहाँनिर भिजन निकाले र यसरी पुरा गर्छु भनेर सोचे, जनश्रमदानबाट र जनताले दिएको पैसाबाट त्यो पार्क र पानी ल्याएर देखाइदिए।
हजुर
कोही पनि आर्थिक तवरले लाभान्वित हुन पाएन।
पाएन।
आसेपासे धुपे धुपौरे भन्नुहुन्छ नि, कचौरेहरू, हुक्केहरू, उनीहरू उसले पालेन।
हजुर हजुर हजुर
उसँग अहिले जेन्युन वास्तविक के अरे काम गर्ने व्यक्तिहरू रहेछ, जसले चाहिँ नि आफ्नो काम धाम छोडेर हर्कसँग चाहिँ ढुङ्गा बोकिरहेछ, हर्कसँग चाहिँ
बोकिरहेको छन्, फेरि आइरहेको छन्, उल्टी पैसा दिएर जान्छन्, उल्टी पैसा दिएर जान्छन्, खाजा लिएर जान्छन्, पानी भनेका छैनन्।
हो यो
अघि पनि 2 बजे उहाँले डाक्नु भएको थियो, नगरको कहिले काम सकिएला र 2 बजे चाहिँ त्यहाँ पुगेर र पार्क अब हामी सुन्दर बनाउँदैछौँ भनेर त्यहाँ पुगिरहेको अवस्था छ।
हो। अब सायद अब हर्कको विषयमा धेरै बोलेर उनलाई साह्रै उनको महिमा मण्डन गरेको जस्तो होला होइन, तर उनको विश्लेषण मैले गरेको, उनी एउटा छुट्टै धार पक्रेको व्यक्ति हुन्।
हजुर
बालेनजीले छुट्टै धार पक्रेको छैन, उनले पपुलारिटीलाई पक्रेका छन्, कसरी प्रसिद्ध हुने र त्यसलाई राजनीतिमा क्यास गर्ने, त्यो उनले भित्रभित्र उनको भित्रभित्रको युवा साथीहरूले कसरी सोसल मिडियालाई प्रयोग गर्ने, कसरी बालेनले यस्तो गर्यो, बालेनले उस्तो गर्यो, बालेनले उस्तो गर्यो, सडक विभागले बनाएको रोड पनि बालेनले बनायो होइन, जिल्ला सडकले बनाए पनि बालेनले बनायो भन्दै जो उहाँले गरेको छ, बालेनले राम्रो काम गरेको छ, तर नगरेको कुरा उनलाई क्रेडिट दिने होइन कि गरे।
हजुर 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 हजुर
उहाँले पनि भ्रष्टाचार गरेको छैन, उहाँ मलाई मनपर्ने मेयर हुनुहुन्छ, तर उहाँको ट्र्याक पुरानै हो, कसरी पपुलारिजम प्रसिद्धि हासिल गर्ने र त्यसलाई राजनीतिमा आएर क्यास गर्ने।
हजुर हजुर हजुर
रवि लामिछानेले जस्तो पत्रकारिताबाट भरपुर पपुलारिजम हासिल गर्नुभयो, त्यसलाई पोलिटिक्स पावरमा उहाँले क्यास गर्नुभयो।
हजुर हजुर
तर त्यो टिक्छ कि टिक्दैन? क्यास गर्नुभयो, राम्रो भयो, राम्रो गर्न सक्नुभयो भने राम्रै भयो, हामीलाई पनि फाइदा भयो, उहाँलाई पनि राम्रो भयो।
हजुर
तर क्यास गर्नु सक्नु भएन भने त डिजास्टर हुन्छ हो, दुर्घटना हुन्छ।
हजुर
हर्कजीले त गुमाउने केही पनि छैन हो, काम गरेछ, जनताले साथ दिए गर्छन्, नेतृत्व गर्छन् र उनीमा नेतृत्व क्वालिटी बढ्दैछ।
हजुर हजुर हजुर
पर्फेक्ट भएको छैनन्। उनले अघि जुन कुरा भन्नुभयो, अब हामीले नै मिलाएर बुझ्थ्यौँ त्यो $1 र 1 रुपियाँ बराबर हुन्छ भनेर, तर त्यो जतिसुकै विकास होस्, नेपाली रुपियाँ बढी हुन नि सक्ला, कम हुन सक्ला, त्यसको छुट्टै प्यारामिटर छ, त्यसको छुट्टै अर्थ शास्त्र छ होइन।
हजुर। तन्त्र छ, छुट्टै छ
कोरिया पनि त धेरै विकास छ नि होइन।
छ नि।
अमेरिका $1ले कति सय चाहिँ नि हजार चाहिँ वन आउँछ होइन।
हजुर
त्यसो भने त एक वन बराबर $1 हुनुपर्ने हो नि त।
हो नि।
त्यो प्यारामिटरले पैसाको भ्यालुएसन हुँदैन, त्यसको छुट्टै प्रक्रियाहरू हुन्छ।
हजुर हजुर
त्यसको लागि म पनि विज्ञ होइन। यहाँ नेपालमा प्रशस्त विज्ञ अर्थशास्त्रीहरू हुन्छ, उहाँले मेरो कुरा मैले भन्दा 1000 गुणा बुझिसक्नु भएको छ, हामी त लेम्यान हो त्यो विषयमा।
हजुर हजुर
तर हर्कजीले अब के गर्नु सक्नुपर्छ भने आफ्नो नेतृत्व जुन चाहना छ नि, त्यो उहाँको नियत, नेतृत्व कलाको लागि नियत हो।
हजुर हजुर
अब त्यसलाई तिखार्न र निखार्नको लागि उहाँलाई मान्छे चाहिन्छ।
हजुर।
एक्लैले केही पनि गर्न सक्दैन, केही हुँदैन एक्लैले।
सकिन्न त्यो त। उहाँ
उहाँ भगवानै भए पनि एक्लै केही गर्न सक्दैन है।
हजुर,
त्यसैले उहाँलाई मान्छे चाहिन्छ, दायाँ बायाँ सबै किसिमको विज्ञहरू चाहिन्छ, सल्लाहकारहरू चाहिन्छ। स्वार्थी सल्लाहकारहरूलाई राख्नै हुँदैन, लोभीहरूलाई उहाँले राख्नु नै हुँदैन।
उहाँले त 10 रुपियाँ मात्रै खायो भने पनि जागिरैबाटै निकालिदिनुहुन्छ, म पनि खाँदिनँ तिमी पनि नखाऊ।
हजुर, अब हो कहिलेकाहीँ साह्रै अनुशासनहीन भयो भने कठोर पनि बन्न सक्नुपर्ने हुन्छ।
हजुर
सिङ्गापुरमा ली क्वान युले एउटा गरेको घटना मलाई याद आउँछ। एक दिन के गर्यो भने पाइलटहरूले म प्लेनै उडाउँदिनँ भनेर हडताल गरे।
हजुर।
ली क्वान युले के भन्यो भने नउडाऊ, तिमीहरूलाई कामबाट सधैँको लागि निकालिदिन्छु, म अर्को पाइलट तयार पार्छु, 3 वर्ष लागे पनि म अरूलाई तालिम दिएर तयार पार्छु भनेपछि पाइलटहरू पनि त आफ्नो जिजीविषाको लागि डराउनु पऱ्यो नि त।
रोजीरोटी।
ला यो मान्छे त एकदम कडा छ, मूर्खमा मूर्ख, बुद्धिमा बुद्धि, एकोहोरोमा एकोहोरो, यसलाई धेरै जिस्काउनु हुन्न, होस् भोलिदेखि काममा जाउँ। प्लेन उड्न थाल्यो।
हजुर
कहिलेकाहीँ अगुवाले, लिडरले अलिकति मूर्खता पनि देखाउनुपर्छ, ज्यादै मूर्खता देखाउनु हुन्न।
हजुर
कहिलेकाहीँ हाम्रो जो फलोवरहरू छ नि तिनीहरूको मूर्खतालाई काट्नको लागि अलिकति मूर्खता देखाउनु पर्ने हुन्छ।
हजुर। हामी अन्तिम अन्तिममा छौँ। तपाईँले एज अ हर्क साम्पाङलाई अझसम्ममा कसरी विश्लेषण गर्नुहुन्छ?
अब उहाँहरूको नाङ्गो आँखाले हेरौँ, पाण्डेको आधारमा, कोइरालाको आधारमा, राईको आधारमा नहेरौँ।
हजुर
हामी नेपालीको आँखाले अर्को नेपालीलाई हेरौँ, धर्मको आँखाले पनि नहेरौँ, सम्प्रदायको आँखाले पनि नहेरौँ।
हजुर
उनले के गर्दैछ उसको नियतलाई हेरौँ। त्यो साम्प्रदायिक हेऱ्यो भने त मेरो सम्प्रदायले जे गरे पनि ठिक, अर्काको सम्प्रदायले जति राम्रो गरे पनि बेठिक हुन जान्छ। हेर्नुहोस्, त्यसैले त्यो पूर्वाग्रही विचार त्यागेर नाङ्गो आँखाले हामीले एक दुस्रालाई मूल्याङ्कन गरौँ।
हजुर।
दुधको दुध पानीको पानी छुटिन्छ। हर्क जेन्युन मान्छे हो, अलिकति उनी नेतृत्व बन्ने लाइनमा छन्, नेता बनिसकेका छैनन्, नेता बन्ने लाइनमा छन्। सही व्यक्ति दायाँ बायाँ पऱ्यो भने उनले कि देश बनाउँछ, नत्र भने अब उनको एउटा इमोसनमै त्यो अन्त हुन्छ।
हस्, समय र संवादको निम्ति धन्यवाद।